दर्शकवृन्द, यहाँ लिम्बूहरूको एउटा सामाजिक संस्था थियो किराँत याक्थुङ चुम्लुङ, र त्यो किराँत चाहिँ हाम्रो होइन, हामी याक्थुङ मात्रै हो भनेर आज लिम्बू समुदायको एउटा पक्षले यहाँ भर्खरै उहाँहरूको साधारण सभा गरेर चाहिँ यहाँ पत्रकार सम्मेलन गरिरहेको थियो। त्यही क्रममा चाहिँ यहाँ अहिले यो ताप्लेजुङको पाथिभरामा जो मुक्कुलुङ भनेर उहाँहरूले भन्नुभएको छ, त्यहाँ cable car no cable car समूह आएर चाहिँ एउटा पदम चेम्जोङ हुनुहुन्छ, उहाँले चाहिँ केबल कारको पक्षमा यो अहिले आन्दोलनरत पक्षको चाहिँ विरुद्धमा सामाजिक सञ्जालमा लेखेको भनेर उहाँमाथि चाहिँ हातपात पनि गरिएको छ र कालो मोसो पनि दलिएको छ। र यहाँ भइरहेको पत्रकार सम्मेलनमा एक्कासी यहाँ यस्तो अवस्था चाहिँ सिर्जना भएको छ।
बसेर कुरा गरौँ न हौ।
चाहिँ केबल कारको पक्षमा रहेको भन्दै पदम चेम्जोङमाथि चाहिँ यहाँ मुक्कुमलुङ केबल कार सङ्घर्ष आन्दोलनकारीहरूले उहाँलाई कालो मोसो हातपात गरेको छ।
उहाँले आज उपरान्त केबल कारको पक्षमा हामीलाई नबोली बोल्नुहुन्न भनेर यहाँ के अरे सार्वजनिक के अरे उसमा नै उ गर्नुहुन्छ। होइन, यहाँ भन्नुहोस् न। सबैको अगाडि भन्नु त। अबदेखि उहाँले
के मूर्ख भएको साथीले एकछिन न। अब एकछिन।
उहाँले भन्नुहुन्छ म आजदेखि यसरी सामाजिक सञ्जालमा बोल्दिनँ, आफ्नो त्यसरी हुँदैन। भयो त, भयो त।
उहाँले मिडिया मार्फत उहाँले बोल्नुहुन्छ होइन, त्यो चाहिँ
मिडिया मार्फत बोल्नुहुन्छ, भयो त, त्यति भएपछि भयो त भाइ। लु सर अलिकति आउनु
मैले भनिसकेँ त होइन र,
होइन, अब सानो भूमिका बाँधेर भन्नु, भूमिका बाँधेर हजुर।
ल ल भन्नु त, बोल्नु, किनभने मान्छेले गोली खायो नि त, हाम्रो मान्छेले त, मान्छे यहाँ 2-3 जना झन्डै झन्डै मरिरहेको छ, हाम्रो
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरू। अब
भने त हो नि।
मान्छेहरू गोली खाएको छ। लु बोल्नु पर्यो क्या, मुक्कुमलुङ हाम्रो मुन्धुम स्थल हो, त्यो माथि त बोल्नु पर्यो, त्यो सेमुक्ति कोकमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
त्यसरी त भने माथि अतिक्रमण हुन हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन,
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या,
ल सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अब।
तपाईँले चाहिँ माफी माग्नुहोस् न। त्यसरी कहाँ भयो त, म बोल्दिनँ भने
बोल्नु नि त, ल बोल्नु त,
के भन्नु, बोल्दिनँ, ल बोल्दिनँ।
यो सामान न केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँले, ल
ल केबल कार बनाउनु हुँदैन
अलि मिलाएर बोल्नु यार, अलिअलि मिलाएर
कस्तो मिलाएर
अरू बेला कसरी भाषण हान्थ्यो त्यो मिलाएर भन्नु न।
बोल्नु।
मिलाएर भन्नु पर्यो क्या तपाईँले,
तिमीलाई गोडावाला आइडी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
के हो त? तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि बोल्ने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
होइन, मैले बोलिसकेँ त अनि योभन्दा कति बोल्नु
आत्मघात। ल अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
मिलाएर भन्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ, लाइभ
होइन, सुनेकै छैन हो, सुनेकै छैन।
के भन्नु ल, ठ्याक्कै त्यही भन्नु,
राम्रो भूमिका बाँधेर बोल्नु न,
तपाईँले पर्दैन, धन्यवाद, मैले गल्ती गरेको छु, मैले मेरो गल्ती रियलाइज गरेको छु होइन।
लेखेर स्क्रिप्टै दिन्छ।
आज उपरान्त सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो,
अनि बोल्नु न त्यहाँबाट सबै मिडिया साथीले सुन्नु
बोल्नु पर्ने पत्रकारहरू।
के भन्नु पर्यो?
लु
होइन। त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक संस्थामा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा नबनाउनु बोल्नु पऱ्यो नि त, त्यहाँ त गोली
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
खाइसक्यो होइन, बोल्नु पऱ्यो नि त।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ, मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
होइन, ऊ पक्षमा होस् केही छैन।
ल म बोल्दिनँ त्यो।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पऱ्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो नि त।
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के अलिकति प्रश्न बाँकी तपाईँको लिम्बू बाजेको देखियो होइन,
अब होइन, बाजेको होइन,
अमर दाइले प्रश्न
उहाँ चाहिँ किन यो
होइन होइन, यहाँ यस्तो छ हाम्रो
लिम्बू बाजेको होइन कुटेको।
होइन कुटपिट पनि भएको देखियो यहाँ
कुटपिट कहाँ भयो छैन, कुटपिट भएको छैन है, फेरि यो कुटपिट भएको छैन।
कुटपिट भएको छैन, हाम्रो उहाँले सम्झाउन आएको भएको छैन।
यो किन उहाँले बोल्दै आउनु भएको,
उहाँले होइन, उहाँले जहिले पनि केबल कारको पक्षमा बोलेर हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कारको चाहिँ विपक्षीमा बोल्ने चाहिँ योद्धाहरूको चाहिँ आत्मसम्मानमा घात पुग्ने, ठेस पुग्ने कुराहरू
तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नु भएको? यही हो त समस्याको समाधान।
होइन होइन, समस्याको समाधान हुन्छ, उहाँले रियलाइज गर्नुभएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ। उहाँले स्वीकार गर्नुभयो, आज उपरान्त म केबल कारको पक्षमा बोल्दिनँ, मुकुमलुङ संरक्षण समितिको पक्षमा बोल्छु भन्नुभएको छ र सामाजिक सञ्जालमा हामीलाई गाली बेइज्जती गर्दिनँ भन्नुभएको छ र यो चाहिँ अब सकारात्मक कुरो हो।
पदम सर, हजुरले यो अहिलेको गतिविधिसँग यहाँको अहिले यो
मैले बोलिसकेँ,
यो कसको हो?
किन तपाईँ वार्तामा बस्नु भएको थिएन त?
ल लु भाइ,
वार्तामा
भोलि कुरा फेरिला होइन, दबाबले बोलेको भन्ने कुराहरू नमान्दै त मिडियाको अगाडि खुलेर भन्नुहोस्, खुसीले भन्नुहोस्।
व्यक्तिगत खुसीले बोल्नु भएको कि दबाबले?
ल ल ल ठिक छ, अब त्यो नगरौँ, नबोल्नु चाहिँ अब अलिकति क्या, किनभने हाम्रो मागेको स्थल हो क्या, यहाँ विश्वास छौँ क्या, तपाईँ हाम्रो साथी साथी हो नि त।
होइन, मैले बोलिसकेँ।
ल ल ल, अब तपाईँको उसमा हाम्रोकोमा ल ल है, ल ल, अब चाहिँ त्यसो है, ल नबोलौँ है, किनभने हाम्रो मान्छेले गोली खाइसक्यो क्या, गोली खाइसक्यो नि त, मान्छे मर्न लाग्यो।
तपाईँ हामी राम्ररी बसेर कुरा होइन र?